धन्यवाद उद्घोषकजी, धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वज्यूहरू, अभिभावक शिक्षकज्यूहरू, आज हाम्रो यस राष्ट्रिय माध्यमिक विद्यालयको 52औं वार्षिक उत्सवको अवसरमा हामीहरूले कृष्णपुर नगरपालिका वडा नम्बर 1 को बाल क्लब बैजनाथ बाल क्लबदेखि एउटा लागुपदार्थ दुर्व्यसन सम्बन्धी सचेतनामूलक नाटक गर्न गइरहेका छौँ र हाम्रो यो नाटकको बिहानको 5 बजेदेखि सुरु हुन गइरहेको छ।
ए विनिता, उठे आइज। मैले गाई भैँसीलाई खाना पनि दिइहालेँ, आँगन पनि झारिसकेँ, कता गएकी थिएस्? आमा, म अघि नै उठेर किताब पढ्दै थिएँ। होइन, तैँले यत्रो रातभरि के गरेकी थिइस्? उतिखेर पढेको भए हुने थिएन? खुरुक्क उठेर नास्ता पकाइदियो। हुन्छ आमा।
बिहान बिहानै चुरोट खाने यो कस्तो लत लागेछ। हिजो साँझ चुरोट ल्याउन पनि बिर्सेछु। अब छोरालाई भनेर पसलतिर पठाएर एक गोटा चुरोटको ल्याउनु पर्यो। छोरा, ए छोरा, बिहान भइसक्यो, उठ त, खै मलाई एक गोटा चुरोटको लिएर आउन।
हस् बाबा, म लिएर आउँछु। होइन, मेरा बाबाले मलाई जहिले पनि चुरोट ल्याउन पठाउनुहुन्छ। यसको स्वाद कस्तो होला? आज त चाख्नुपर्छ, साथीहरूलाई बोलाएर चुरोट चाख्नुपर्छ।
के चाहियो बाबु, किन आयो?
दुई प्याकेट चुरोट दिनुहोस् साउजी।
होइन, तिमीलाई चुरोट लिन कसले पठायो? तिमी त सानै छौ। हामीले त 18 वर्ष मुनिका बालबालिकाहरूलाई धुम्रपान मद्यपान बेच्न मिल्दैन नि बाबु।
होइन साउजी, मलाई मेरो बुवाले चुरोट लिन पठाउनु भएको।
ल, आजलाई त म लुकेर भए पनि दिन्छु, तर आजदेखि तिमी बिडी चुरोट ल्याउन नआउनु है बाबु।
हस् हुन्छ साउजी।
लिनु।
ला, बाले दुई प्याकेट चुरोट देखेपछि त रिसाउनुहुन्छ। यसो गरौँ, एउटा प्याकेट बाटोमा लुकाउँ, अर्को प्याकेट बाबालाई दिनुपर्छ। यसै गर्नुपर्छ।
लिनुहोस् बाबा चुरोट। ल बाबु, अब तिम्रो स्कुल जाने समय पनि भइसक्यो, अब स्कुलतिर जाऊ है।
हस्
हुन्छ बाबा।
आमा, दाइ त स्कुल जानुभयो, म पनि जान्छु नि। होइन, एकछिनपछि गए भए हुँदैन र, थोडा आँगन बढारेर जा। हुन्छ।
ओहो साथीहरू, तिमीहरू आयो?
अँ यार, आयो यार।
होइन, तेरा बाले चुरोट खान्छ होला।
किन नखानु, मेरा बाले त झन् राति राति मलाई ठ्याउको ल्याउन पठाउँछन् यार।
यसो भए आज हामीले पनि चुरोट खानुपर्छ। मैले बाटोमा चुरोट लुकाएको छु, अब हामीले पनि चुरोट स्वाद दिनुपर्छ है।
हुँदैन यार, हुँदैन, मेरो त घरमा थाहा भएपछि मार्छन् यार, यसरी खानु हुँदैन यार।
ए मुला, तेरा आमा बुवा त इन्डिया छ त, तँलाई के को पिर, आइज बस खाउँ छिटो अनि स्कुल जाउँला।
ल ल साथीहरू, छिटो गरेर गइहाल्नु पर्छ स्कुल।
क्या दामी स्वाद आउँदो रहेछ यार, मजा आयो यार।
कस्तो मजा आउँदो रहेछ।
ल ल, अब यति खाएर छिटो छिटो स्कुल जानुपर्छ है। ल जाउँ जाउँ जाउँ
जाउँ।
स्कुल त देखिएकै छैन।
Good morning class.
Good morning miss.
Thank you, sit down.
Thank you miss.
May I come in, miss?
Yes, come in. Binita, तिमी यति ढिला किन आएकी आज स्कुलमा?
के होइन मिस, घरमा काम थियो, त्यो भएर अलिकति ढिला भएको।
हुन्छ, अहिले बस, अबदेखि नियमित सधैँ टाइममा स्कुलमा आउने गर है।
हुन्छ मिस।
सुन त नानी बाबुहरू, मैले हिजो होमवर्क दिएको थिएँ तिमीहरूलाई, गर्यौ तिमीहरूले?
Yes miss.
ल सौरभ, म उताबाट होमवर्क हेर्दै आउँछु, तिमी उठेर पाठ पढ्दै गर ल।
हुन्छ मिस। उज्यालो यात्रा कर्ममा छ भने शक्ति जङ्गलै नन्दन घोटिएर सयौँपल्ट।
दाउरो
होइन सौरभ, आज तिमीलाई के भएको छ? किन यति धेरै हडबडाउँदैछौ तिमी?
के होइन मिस, के भएको छैन।
ल हुन्छ बस।
हस् मिस।
सुन त नानी बाबुहरू, तिमीहरूको भोलि प्रथम त्रैमासिक इक्जामको नतिजा प्रकाशन हुने दिन हो। सबैले आफ्नो अभिभावकलाई बोलाएर ल्याउनु है।
हुन्छ मिस।
ल अहिले स्कुल, अहिले घर जाऊ है।
आमा आमा, भोलि हाम्रो विद्यालयमा अभिभावक भेला छ, हजुरले जानुपर्छ है आमा। अनि आमा, आज हाम्रो मिसले छ नि दाइलाई पाठ पढाउन लगाउनु भएको थियो, दाइ छ नि अलि पाठ पढ्न हडबडाउँदै हुनुहुन्थ्यो आमा, दाइले सन्चो छैन कि के हो?
तेरो अभिभावक बेला छोड, मेरो प्यारो छोरालाई के भएछ? मेरो प्यारो छोरा।
के होइन आमा, अलि टाउको मात्रै दुखिरह हो।
अहिले त कहाँबाट आइस यति ढिलो बाबु?
साथीहरूसँग आउँदै थिएँ आमा, ढिला भयो।
ए ल ल, भान्सामा खाना राखिदिएको छु, खा ल।
ए आमा, जतिखेर नि खाना खाना भनिरहनुहुन्छ, आफूले यहाँ कस्तो फ्री फायर खेल्न ढिला भइसक्यो। म त फ्री फायर खेल्न लागेँ।
ए बुढी, एक लोटा पानी।
मेरो नि दिनभरि रक्सी खाएर आउनुहुन्छ, अहिले मलाई पानी ल्या भन्नुहुन्छ, आफै खानु।
भयो भयो भयो। आफ्नो श्रीमानको मुख मुखै लाग्छ तँलाई त।
तँलाई त छोड, बाउको हालत पनि यस्तो छ, छोरो भने फ्री फायर खेलेको खेले हुन्छ। अब तिमीहरू बाउ छोरा जे पो गर्छौ, म गएँ सुत्न।
आमा आमा, आज हाम्रो स्कुलमा अभिभावक भेला छ, हजुरले जानुपर्छ है आमा।
के को अभिभावक भेला ह? कति महिनापछि त आज जङ्गल खुलेको छ। मैले दाउरा चिर्ने, तिमीले दाउरा बोक्नुपर्छ। अनि पल्ला गरे दिदी त कहिले अभिभावक भेला जानुहुन्न, मैले नगए के हुन्छ र?
आमा, म स्कुलतिर लागेँ है।
आमा आमा, दाइ त स्कुल जानुभयो, म पनि जान्छु नि आमा।
धेरै मुख मुख नचला, खुरुक्क जङ्गल हिँड।
ए यार सौरभ, छिटो आइज नि यार, कस्तो ढिला गरेको यार तैँले।
ए यार, हिजो गाँजा किनेको थिएँ, लुकाउँदाखेरि कहाँ लुकाए थाहै नै, बिहान खोज्दाखेरि टाइम लाग्यो के। ल यार, अब यो म आज गाँजा लिएको छु, हामीले गाँजा खानुपर्छ है।
हुन्छ हुन्छ, मैले नि आफ्नो दादाको इन्जेक्सन चोरेर ल्याएको छु, त्यही लगाउनु पर्छ, कस्तो मजा आउँछ रे।
हस् हस् यार।
हेत्तेरिका उही भए यार।
के भयो भन्न तँलाई, के भयो?
उही आज त यार स्कुलमा यार मासिक बैठक हो त यार। अब घरमा त म त आमा बुवालाई भन्ने कसैलाई भन्नै भोले यार। अब त सर मार्छन् कि के हो यार मलाई त स्कुलमा अब यार।
हे मुला छन्, आफूलाई त साधु साधु लाग्छ, कसले भन्छ आमा बुवालाई? छोड त्यस्तो कुरा, आइज बरु यता यहाँ गाँजा हान्छु, हान्नुपर्छ।
ल ल, छिटो छिटो हान्नु पर्छ है, ल छिटो।
तल झऱ्यो भने खतम।
के भयो?
अँ।
मेरो जिन्दगी त मोह छ यार। एउटा छोरो विदेशमा छ, पठाउँछ, अर्को छोरो स्कुल पढ्छ, श्रीमती घरमा काम गर्छ। मलाई त मोह छ यार। आज किन एउटाबाट यो दुईटा देखिरहेछ? यो मेरो छोरा होइन? छोरा के भयो तँलाई? छोरा छोरा उठ, छोरा उठ। के को हल्ला हुँदैछ यता? खै यो त मेरो छोरा होइन र? बाबु किन यसरी? उता त्यो पल्ले काका अङ्कल घरको छोरा होइन र? भन्नुहुन्थ्यो छोरा त पढाइमा राम्रो छ, छोराको भने यस्तो दिनभरि लडेको लडेको यस्तो के पारा हो यस्तो?
होइन, के को हल्ला हो यो? अरे सौरभ, विजय, विराजलाई के भयो? यिनीहरूलाई हस्पिटल लिनुपर्छ, यिनीहरू फ्यान्टो भयो जस्तो छ। उठाउनुहोस्।
के भयो यी बाबुहरूलाई, बिहोस जस्तो पो देखिन्छन् त।
बाटोमा हामीले लडेका देख्यौँ अनि हामीले हस्पिटलमा ल्याएका हौँ डाक्टर साहब।
खै खै यिनीलाई अलि यता ल्याउनुहोस् त।
लिनुहोस्। हेलो राधिकाजी।
हेलो।
हजुरको छोरा र पल्लो घरे पायलको छोरा बाटोमा हामीले लडेका देख्यौँ, हजुर तुरुन्तै हस्पिटलमा आइहाल्नुहोस् त।
होइन, मैले यो के सुन्नु पर्यो हँ? ए विनिता, पल्ला गरे दिदीलाई बोला त, तिम्रो दाजु र उहाँको छोरा हस्पिटलमा छन् रे, छिटो हस्पिटलमा जाने।
काकी काकी, हजुरको छोरा र हाम्रो दाइ त हस्पिटलमा हुनुहुन्छ अरे, हामीले छिटो हस्पिटल जानु पर्यो।
डाक्टर साहब, मेरो छोरालाई के भएको छ?
केही भएन, नआत्तिनुहोस्। यिनीहरूले ओभरडोज गरेकाले यिनीहरू बेहोस भएका छन्। मैले अहिले यिनीहरूलाई औषधि दिइसकेँ,
म मेरो छोरालाई भेट्न सक्छु र?
भेट्न सक्नुहुन्छ।
छोरा, तिमीले यस्तो किन गरेको हँ? मैले के सुन्नु परेको छ?
मलाई माफ गरिदिनुहोस् आमा। बाबाले मलाई जाडो चुरोट ल्याउन पठाउनुहुन्थ्यो, उहाँले खाँदा केही नहुने, मैले खाँदा के हुन्छ भनेर खाएको आमा। मलाई माफ गरिदिनुहोस्। अबबाट म यस्तो गल्ती कहिले दोहोऱ्याउँदिनँ आमा, माफ गरिदिनुहोस्।
बाबु, बाबु उठ्न, तँलाई के भयो? मेरो प्यारो छोरा उठ्न।
केही भएको छैन आमा।
बुढी, मलाई माफ गरिदेऊ, यो सबै मेरो कारणले मेरो नजानु भएको। अबदेखि म केही पनि खाँदिनँ है।
छोरी, मलाई माफ गरिदेऊ, मैले तिमीलाई बुझ्न सकिनँ।
आमा, म त हजुरको छोरी हो, कहीँ आफ्नो आमा बुवाले आफ्नो छोरीलाई माफी माग्छन् त आमा?
ल, धन्यवाद सम्पूर्णलाई। हाम्रो यस कार्यक्रमको समापन गरिदिन हुन म यसै वडा स्तरीय बालकी अध्यक्ष तथा यस राष्ट्रिय माध्यमिक विद्यालय कक्षा 11 मा अध्ययनरत छात्रा मिना धामीलाई हार्दिक अनुरोध।
धन्यवाद उद्घोषकज्यू। श्री राष्ट्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको 52औं वार्षिक उत्सवका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथि लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सर म्यामहरू अनि हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका अभिभावकज्यू।